हेलो हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै आराम कुशलै छु होइन। अनि सबैजना आफ्नो ठाउँमा बिजी व्यस्त स्वास्थ्य नै हुनुहुन्छ होला होइन। अनि हामी पनि एकदमै बिजी बिजी नै छौँ भन्नुपर्छ होइन। अनि साथीहरू, आजको भ्लग चाहिँ मैले बिहान बिहानै सुरु गरिरहेको छु होइन। अनि आजको दिन भन्नुपर्दा चाहिँ एकदमै धुम्म परिरहेछ अनि जाडो पनि भइरहेछ। जाडो भएको कारणले चाहिँ मैले बर्की पनि ओढिरहेको छु, देखिराख्नु भएको छ होइन। अनि आजको दिन चाहिँ म एकदमै सरल तरिकाले देखाउने छु, कस्तो भइरहेछ त भन्ने कुरा तपाईँहरूले पनि थाहा पाउनु पर्यो नि त होइन त, हाम्रो झापातिरको। अनि हाम्रो चाहिँ अब भोलिको चिन्ता छ होइन। अनि हामीलाई चाहिँ बाबाले छोडेर जानुभएको पनि आज त 28 दिन भइसक्यो होइन। अनि हुन चाहिँ यो चिन्ता चाहिँ हामीले त्यो कामकै दिन बेलुका पनि गर्न सकिन्थ्यो होइन। अनि हामीले त्यो कामको दिन राति चाहिँ किन गरेनौँ त भन्दा चाहिँ अब हाम्रोमा चाहिँ पाहुना पातहरू होइन, अनि अब त्यो थनको मन्कोहरू थियो होइन। त्यो कारणले चाहिँ हामीले चिन्ता बेलुकातिर गरेनौँ, कामको दिन बेलुका गरेनौँ होइन। अनि भोलि चाहिँ टक्क फागुनको 5 गते भोलि चाहिँ हामी गर्छौँ होइन। टक्क भोलि मङ्गलबार पनि परेको छ, औँसीको दिन पनि परेको छ होइन। अनि त्यो दिन चाहिँ हामी भोलि चाहिँ गर्छौँ। अनि त्यसपछि आज चाहिँ अब त्यही हो होइन, अब विभिन्न किनमेल चाहिँ अस्ति पनि गरेका थियौँ चिन्तामा चाहिने। अब अस्ति छुटेको टुटेकोहरू चाहिँ आज हामी फेरि पनि गएर ल्याउने छौँ होइन। अब भोलिको चाहिँ चिन्ता छ हाम्रो चाहिँ। अनि अब हाम्रो बाबा अब हिजो अस्ति हामीसँग हुनुहुन्थ्यो, हिजो अस्ति नै हामीसँगै बाबासँगै थियौँ जस्तो लाग्छ होइन। कति चाँडै 28 दिन भइसक्यो होइन हाम्रो बाबाले चट्टै छोडेर जानुभएको पनि। अब के गर्नु, एकदमै दुःख लाग्छ होइन। दुःख लागेर पनि अब के गर्नु र होइन, अब जाने मान्छे त गइसक्नुभयो। अब मनभित्र दुःख पीडा त एकदमै हुन्छ नै होइन। अब जो कोहीलाई पनि हुन्छ यस्तो मनभित्र दुःख पीडा होइन। त्यही पनि अब यस्तो एकदमै चट्टै अब कहिल्यै नआउने गरी चट्टै छोडेर जानुभएको हो नि त। अनि एकदमै मनमा पीडा हुन्छ होइन। अनि हाम्रो साइली फुपू पनि सँगसँगै जानुभएको छ होइन, बाबा सँगसँगै साइली फुपू पनि जानुभएको छ। 12-13 दिनको फरकमा जानुभयो साइली फुपू पनि। एकदमै चोटमाथि चोटै भयो हाम्रो लागि होइन। एकदमै दुःख लाग्छ, एकदमै। अब हिजो अस्ति अब बोलेको हाँसेको जस्तो लाग्छ होइन फुपूसँग बाबासँग। अब यस्तै हुँदो रहेछ क्या मान्छेको जिन्दगीमा होइन। अब यसरी नै अब चट्टै चट्टै छोडेर जानुभयो, फुपूले पनि छोड्नुभयो, बाबाले पनि छोड्नुभयो। एकदमै दुःख लाग्छ होइन। सबैजना एकदमै दुःखी अवस्थामा छौँ, सबैजना शोकमै छौँ। अब के गर्नु होइन, दुःख भए पनि अब भित्र जे जस्तो दुःख भए पनि होइन, अब बाहिर चाहिँ एकदमै दुःख, बाहिर चाहिँ दुःखहरू एकदमै अब नदेखाउँ होइन। अब सबैजनालाई दुःखी बनाउनु भन्दा होइन, आफू अब अलिकति फ्रेस अनुहार लिएर हिँडौँ अनि कसैलाई पनि अब दुःख नदेखाउँ, अरूलाई पनि दुःख नहोस् भन्ने धारणाले चाहिँ हिँडिन्छ हामी चाहिँ होइन। हिँडिरहेको छौँ भनौँ न। अब त्यस्तै त्यस्तै छ होइन हाम्रो जिन्दगीमा चाहिँ। अब नहुनुपर्ने घटनाहरू नै घट्यो होइन। अब के गर्नु त, अब घटि नै हाल्यो होइन। अब यस्तै छ जिन्दगीमा, दुःख सुख चलिरहेछ होइन। अब दुःखै दुःखमा जानुभयो फुपू र बाबा पनि। अब यस्तै हो होइन। अब के गर्नु र, अब यति भन्नु बाहेक सकिँदैन। अब के गर्नु र, यस्तै छ जिन्दगीमा होइन। त्यही हो। अब अहिले म के के गर्छु भन्ने कुरा चाहिँ भिडियो हेर्दै गर्नु होला होइन, जे जस्तो भए पनि। एकदमै यसरी एकदमै कुहिरो लागिरहेछ, कुहिरो कुहिरो कुहिरो। अनि यहाँनिर चाहिँ हाम्रो हरियो मकै पनि भइरहेछ। तर जाडो चाहिँ खासै छैन है साथीहरू, हल्का चाहिँ जाडो छ। हल्का जाडो भएको कारणले चाहिँ मैले बर्की ओढेको ल। अनि हजुरहरूलाई सिस्नु मनपर्छ कि पर्दैन हौ? हाम्रोमा चाहिँ सिस्नु पनि छ होइन। यो सिस्नु चाहिँ एकदमै पकाएर खानुपर्ने, मलाई चाहिँ खान मन लागिरहेछ होइन। तर यो सिस्नु खाने दिन पनि पर्खिनु पर्छ होइन। अब अहिले चाहिँ हामी बिजी भएको कारणले पकाएर खान सकिरहेको छैनौँ।
अब यो खानुपर्ने छ एक दिन मिठो गरेर। अनि त्यसपछि हाम्रो सिस्नो बारीको छेउमा चाहिँ हाम्रो मेवाको बोट पनि छ। मेवा चाहिँ दामी तरिकाले फलिरहेछ, यहाँ देख्न सक्नुहुन्छ। चरो पनि उडिरहेछ, चरो। ओइ, फ्रिज खोलेको त पुरा गनायो त यार। आमा, के को आन्द्रो यो। ए, आज चाहिँ हाम्रो चाहिँ यहाँनिर के अरे त्यो दाल र सुँगुरको खुट्टो छ अरे होइन। अनि म यहाँ सुँगुरको खुट्टो लिन आइरहेको छु। दाल र सुँगुरको खुट्टो चाहिँ पकाउनु पर्ने अरे। आमा, कस्तो गनाइरहेछ त नि, गन्दा भइरहेछ त यार। फ्रिज पनि फेरि यो हाम्रो माथि तालामा छ क्या, तालामा भएको कारण कान पनि रहेछ सुँगुरको कान। सुँगुरको कान चाहिँ अब चट्ट तरिकाले पोलेर खानुपर्छ, तर यो आज होइन, भरे बेलुकातिर हुन्छ होला सायद। ए, आजै त आजै नै हुन्छ होला, तर यो बेलुकातिर पोलेर खानुपर्छ होला सायद होइन। अनि म चाहिँ अहिले खुट्टो चाहिँ लान्छु। खुट्टो चाहिँ तर एउटा मात्र रहेछ यो। दाल र खुट्टा चट्ट तरिकाले क्या, एउटा रहेछ खुट्टा, यो एउटा लान्छु। अनि अरू चाहिँ कान रहेछ, अनि यो चेपु क्या, यो चाहिँ मुख रहेछ सुँगुरको। यो चाहिँ लिएर जानु पर्यो। यो खुट्टो चाहिँ लिएर जान्छु। यो चाहिँ फेरि म माथि नै पुर्याउँदैछु होइन, फ्रिजमा नै, किनभने अघि दाल उसिनिसकेछिन् बुहारीले। म चाहिँ फेरि भान्सातिर छिरेँ होइन। अब चुलो चाहिँ कालै छ, यो चुलो हिजै लिपेको, अब कालो भइहाल्छ। अनि मैले चाहिँ भातको पानी बसालिरहेको छु। अनि यता पनि यो कोइले चुलो छ, यहाँ पनि पानी तात्तिँदैछ, अनि यहाँ पनि भातको पानी तात्तिँदैछ है। अनि यहाँनिर चामल पनि रेडी छ है, चामल पनि धोएर रेडी गरेकी रहेछिन् बुहारीले। अब चाहिँ म भाँडोमा हालिदिन्छु। मेरो यो फोनको स्ट्यान्ड भाँचेर एकदमै यो भइरहेछ क्या, गाह्रो भइरहेछ मलाई चाहिँ भिडियो गर्नलाई पनि है। यहाँनिर अब म चाहिँ बट्टा सट्टामा राखेर भिडियो गरिरहेको छु, किनभने मेरो फोनको स्ट्यान्ड चाहिँ भाँचियो। अब आज ल्याउँ कि भन्ने सोचमा चाहिँ छु, तर अब भरे के हुन्छ हेरौँ होइन, हेर्दै जाउँ। सबैभन्दा ठुलो कुरा रोकडाले गर्छ होइन, रोकडाले पुग्यो भने ल्याउने, अब रोकडाले पुगेन भने नल्याउने क्या। चामल हालिदिन्छु अब चाहिँ म। दाउरा पनि बढी भयो जस्तो छ। दाउरा चाहिँ चामल पनि हालिसकियो। खाना चाहिँ अब उम्लिँदै गर्छ। अब म चाहिँ सब्जीहरू रेडी गर्छु, अनि यो खाना टक्क पाकेपछि सब्जी चट्ट तरिकाले पकाइहाल्ने क्या। ल टक्क साथीहरू, मैले चाहिँ खाना बसालेँ होइन। अनि खाना बसालेर चाहिँ म चाहिँ यता यहाँनिर आलु, सब्जीको लागि आलु, अनि मैले यो साग चाहिँ पखालिसकेको छु होइन, साग पखालिसकेको छु। अनि अब चाहिँ म यो आलु धुन गइरहेको छु। आलु र सागको चाहिँ भाजी बनाउनु पर्यो, दाल पाकिरहेछ। सागहरू धुँदै गर्दा चाहिँ यहाँनिर खाना उम्लेर यतिको भइसकेछ क्या। अब सुक्न आँट्यो, सुक्नलाई रेडी भइसकेको रहेछ हाम्रो खाना चाहिँ होइन। अनि आगो चाहिँ यति बल्दा पनि चरर तरिकाले उम्लिरहेछ। यस्तो चुलोमा कि दाउरा चाहिँ फारो हुँदो रहेछ क्या। यो चुलो चाहिँ मैले हिजै लिपेको, हिजो राति पकाएको कारणले कालो भइरहेछ है।
ल अब चाहिँ छोपिदिउँ है, अब चाहिँ छोपिदिउँ खानालाई, अनि बर्सिन्छ अहिले आफै। मेरो भदैला आज चाहिँ बिरामी छ अनि उसको पापालाई मात्रै बचाउँछ। औ यता हेर न, यता हेर न कालु, यता हेर न, यता हेर न, यता हेर न कालु। बिरामी छन् नि त मेरो भदै, अब बिरामी छन् नि त। यता आऊ ल, मेरो हात ताते ताते ताते, ओइ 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 ताते, ओइ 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 ताते। ल ह ह भन, ह भन कालु। कालेको पापा राँगालाई पानी दिन आएको अनि ऊ पनि पापाको पछि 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 हिँड्छ। ल ह ह गर लाँगोहरूलाई, ह गर। ल लाँगो आऊ, ल जाउँ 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 जाउँ। ओह ल ह हमा जानु। आया यसले त चढम कि चढम हान्छ गालामै फेरि, कस्तो दुख्ने गरी हानेको मलाई। आया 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 आया, कस्तो हो यसलाई त आया भन्नु हुँदैन फेरि, आया भन्नु भने झन् हान्छ क्या। कहाँ जानु, कहाँ कहाँ कहाँ? कालेलाई त नि, कालेलाई उसको पापा त देख्नु हुँदैन, पापालाई पछि हाल्छ। पापा खोकेको उता फर्किहाल्यो। सानो मान्छेलाई सानो मान्छे नै चाहिन्छ। हेर्नुहोस् न, उसको दादालाई चाहिँ साह्रै पछ्याउँछ, साह्रै खोज्छ, अनि दादासँगै हिँड्छ अरे, मसँगै हिँड्दैन अरे। अब हामी हात, ओहो ल एक्लै पनि हिँड्छ है दादा र भाइ। ल ल ल समीप समीप समीप। साथीहरू मैले चाहिँ खाना निकालिसकेर पनि यहाँ राखिरहेको छु। अनि सब्जी चाहिँ यहाँ आलुहरू काटेर रेडी, अनि साग अलिकति छ होइन, अनि यहाँ पानी तातिरहेको छ। अनि मैले चाहिँ टक्क तरकारी पकाउने कराही चाहिँ बसालिरहेको छु, बसालेर पनि कराही खरिरहेको छ। अब चाहिँ मसला पड्काएर आलु हालिदिन्छु है त। कराही खरेर चाहिँ बङ बङ धुवा उडिसक्यो, मसला पड्किसक्यो, आलु लगाइदिन्छु। अब बेसार, अब चाहिँ म यो साग हाल्छु अनि हाल्छु। आलु चाहिँ पाक्दैछ, चरर चटटर पड्किरहेछ होइन। अब साग चाहिँ यो हालिदिन्छु क्या, यो साग चाहिँ कलिलो छ किनभने। आलु पनि हरियो हरियो पनि छ त, के हो यार। साग चाहिँ काटेर रेडी भइसक्यो है। अब चाहिँ साग पनि हालिदिइहालेको ल। अब चाहिँ ल है फाइनली साथीहरू सब्जी पनि पाक्यो होइन। अब केटाकेटीलाई भात दिनुपर्ने छ, स्कुल पठाउनु पर्ने छ। के अरे हेर मेरो भदै चाहिँ चुकी हेर्छ अरे हो, अनि यहाँ ल्याएर देखाइदिएको। कस्तो गन्दा हो नि, कस्तो गन्दा यो सानो। चुकी हेर्ने मान्छे चाहिँ यहाँ छ फेरि। पापा खोज्दै गएको हेर न, फेरि पापालाई हेऱ्यो बाहिरबाट, नभेटेर फेरि फर्क्यो, आयो आयो आयो। त्यता पनि पापा हेरेको, पापा रहेन रहेछ, पापा हुनुहुन्न रहेछ सानो, पापा हुनुहुन्न। साथीहरू आजको भिडियो चाहिँ यस्तै रह्यो होइन। जस्तो भए पनि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।